नमस्ते, अनि तपाईँहरूलाई मेरो च्यानलमा फेरि स्वागत छ। म चाहिँ अहिले यता कपडा पसलमा छु। रोजिना, यता हेर त।
हेलो।
हामी चाहिँ यहाँ
नमस्ते, नमस्ते।
हामी कहाँ आएको रे अहिले?
हामी यता फेन्सीतिर आएको। के अरे, उसको नाममै आना।
हामी चाहिँ यहाँ आफ्नै दिदीको पसलमा आएको। अनि तपाईँहरू अनि हाम्रो हरिचोकको दिपिका दिदीको पसलमा तपाईँहरू आउनु होला।
सारा।
100 रुपियाँको दुईवटा मोजा, तिन जोड हो यो र यो?
100 खाले तिन जोड नि छ, 70 सबै।
100को तिन जोड मोजा। अनि यहाँ गलबन्दीहरू छ होलसेलमा, 250को एउटा सिपट मूल्यमा, अनि 250को एउटा ब्याग, यो पनि 250मा पाउन सक्नुहुन्छ तपाईँहरू। अनि
यो ब्यागलाई कति रे पार्वती?
मोजा 150को।
हो, यो नयाँ ब्यागमा मलाई लाउनु मन लाग्यो।
दुई जोड राम्रो खालको।
हो र।
लच्छिया 150। यो मोजा चाहिँ 100को दुईटा। अनि यो ब्याग एकदमै चलेको। अनि यहाँ टिका 5 रुपियाँको लेबेन्ती, 30 रुपियाँको एउटा। यो सबै प्याकेटलाई 60 हो कि कसरी हो? 60 लेखेर चाहिँ। यो फुललाई कति हो र? एउटा 35 हो? 35 र एउटा फुललाई। सस्तो छ है, सस्तो छ। ल, कपडाहरू एकदम होलसेलमा हो कपडाहरू। यो एकदम राम्रो टी सर्ट 280मा। कति राम्रो है टी सर्ट। यो चाहिँ अलिक महँगो छ, 990। यो पनि एकदम राम्रो छ यो क्वालिटी, त्यही भएर 1360। यो चाहिँ 580। चेक बक्स 290मा दुई पिस। पेन्टी 170मा दुई पिस, एकदम मिलाएर हो नि। रुमाल 100मा तिन पिस। वा, कति सस्तो है। यो क्याप 150। र यहाँ है आइटम आइटमको सामानहरू छ, आउनु होला। यो हरिचोक हो, पोखराको हरिचोक। बाक्लो मोजा 150मा दुई जोड। कहाँ पाउँछ यस्तो यति सस्तो? यिनी चाहिँ मेरो साथी रोजिना। यो पसल चाहिँ हाम्रो के अरे पानी परेर है साथीहरू। यहीँ आउने, बस्ने, गफ गर्ने, सुत्ने, मन परेको चिज लाने। अनि यहाँ मेरो साथीको नेल कस्तो राम्रो। हामी चाहिँ एकदम बेस्ट फ्रेन्ड, अनि त्यही भएर एउटै डिजाइन बनाएको है। नेल आर्ट गरेको घरमै। खै यस्तो गर त, घरमै नेल आर्ट गरेको, एउटै कलरको गर्ने भनेर।
साथीहरू, म चाहिँ यहाँ तल पसलमा गफ गर्दैछु।
हामी चाहिँ बेस्ट छुट्टिन्न नि फेरि। एउटै हो।
अनि हाम्रो पोखराको फलफुलहरूको प्राइस के कति छ सुनौँ है।
एउटै छ है हाम्रो नेल आर्ट।
अङ्गुर 300 रुपियाँ किलो, करेला 150 रुपियाँ किलो, काँक्रो 100 रुपियाँ किलो, आँप 300 रुपियाँ किलो, अनि स्याउ 300 रुपियाँ किलो, खरबुजा 60 रुपियाँ किलो छ है।
हाम्रो नाता अचम्भरी छ। बच्चाले जानु लागेको भिडियो बनाउनु पर्यो। कति चिसो भएको हो, जाम ल।
जाडो। ए, यस्तो गर्ने नि।
साथीहरू, हामी चाहिँ बच्चाहरूलाई लिन जाँदैछौँ। यस्तो चिसो छ, यस्तो चिसो छ। Oh my God.
चिसो पानी आएको छ, असिना पानी पोखरामा त। तपाईँको घरतिर के छ, कस्तो छ? पानी
तर सबैतिर पानी परेछ होला है?
परेको छैन उता।
जाडो भएर समाउ त। म चाहिँ चेन लगाउँछु, यत्तिकै समय हुन्छ। चिसो।
हेलो, हेलो।
लास्टै चिसो। चेन लगाउनु पऱ्यो।
लगाऊ।
चिसो हो।
औ त असिना आएन।
तिमी नानी लिन आउँदा असिना आयो?
कस्तो दर्केर पानी।
कति चिसो हो, सबैतिर यस्तै छ होला है?
अँ, यस्तै छ। बागलुङतिर आएको छैन हौ पानी।
हो र?
अनि भन्नुहोस् हजुरहरू, हजुरहरूकोमा ओ फोन कसो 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 कसो।
नखसाल न फोन।
ए, आची ब्रो खेलेर आएको क्या।
हामी त भिडियो अन छ भनेर गफ गर्दै हिँडेको त के को देखाउ त ल।
हजुरले चाहिँ नपाउनु होला है हजुर।
हामी चाहिँ बेस्टी, नाम पनि एउटै छ।
हामी दुईजना भइएन त, कहाँ कहाँ गइन्छ कहिले कसो।
तर मेरो हात सेतो देखेको छ, तिम्रो हात कालो देखेको। रियलमा हेऱ्यो भने चाहिँ यिनको हात सेतो छ, मेरो हात कालो छ है फेरि।
अनुहार पनि कालो छ हेर्नुहोस् त गाइस।
मेरो त सेतो टी सर्टले होला है गोरो देखेको।
ओ
हामी त बच्चा लिने हिँडेको, अब स्कुलमै भेटौँला है।
ओके।
साथीहरू यता त पानी परेर कस्तो चिसो छ, कति चिसो छ भन्नै पर्दैन। दिनभरि सुतेर बसेको। हामीहरू त्यो डाँडामा हिँडेर गएको नि अस्ति नै, यो डाँडा हो रियो गाउँ डाँडामा, यति टाढा छ, यस्तो डाँडामा नि हिँडेर गएको, खुट्टा दुखेर कस्तो गएको।
पानी आउँदा राम्रो देखिन्छ, सफा देखिन्छ नि, आशा होइन।
हामी बेस्तु चाहिँ अब बच्चाहरू लिन जाँदैछौँ। बच्चाहरूको चाहिँ अब 4 बजे हिजोदेखि स्कुल सुरु भएको, आज चाहिँ स्कुल लिन जाँदैछौँ।
हजुर।
हिजो चाहिँ हामी दुईजना, तिमी गयो गएन अरे, म त जहाँ गएन है हिजो त बच्चा लिन।
कहाँ? अँ, छोरो आयो छोरी लिन आउनु परेन म।
ए रितम आयो। अब हाम्रो ड्युटी सुरु भयो, बच्चाहरूको स्कुल सुरु भएपछि त हाम्रो ड्युटी सुरु भइहाल्छ।
हाम्रो ड्युटी सुरु भयो हजुर, लाने र ल्याउने 3 टाइम गर्नुपर्छ बोर्डिङ, जाने र आउने।
त्यही त, छाता गरेर
म त 3 फेरि आउनुपर्छ। हेर्नुहोस् साथीहरू, प्यार गाह्रो छ।
तिन फेरि कि दुई फेरि?
3 फेरि 2।
ए तिन फेरि, एकचोटि पुरानो जाने अनि 3 बजी लिन आउने अनि 4 बजी लिन आउने। एक्सर्साइज ड्युटी डह्रो रहेछ तिम्रो, ओभर टाइम पनि अलिक धेरै रहेछ।
गाइस हामी भेट्ने भनेको स्कुल टाइममा हो, नभए भेट्नु हुँदैन, गाह्रो छ हौ।
दिनभरि घर बसेर पनि है, के गरेँ दिनभरि?
सुतेको निद्रा भन्ने लाएर
म मेरो आफ्नै भ्लग हेर्दै बसेको दिनभरि आज।
हो, सबै पुरानो।
पुरानो कस्तो मजा लाग्छ है पछि आफ्नै भ्लग हेर्नु।
ए मैले लाइन गयो कति बसी टिकटक हेरेँ एकछिन, अनि सुतेको निद्रा लान बाहिर हेरेको पानी झर्किएर।
अब बच्चाको स्कुलमा पुगौँ, अब के गर्दैछ तिनीहरूलाई भेटौँ है।
कतिको एक्साइटेड छन् है साथीहरू,
के गर्न?
मम्मीहरू आउनुहुन्छ कि भनेर।
ए बच्चाहरू चिसो भयो होला है बिचरा।
आउनु। अँ मेरो छोराले त ट्र्याक लगाएको त, हजुरको बाबुले त सर्ट मात्र।
त्यो त स्योर चिसो भयो आज त।
यस्तो जाडो छ साथीहरू पोखरामा त, के गर्नु र।
पानी पर्छ भनेर छाता लिएर आएको। ल जाउँ। हावा चलेको। ल जा बच्चाहरूको स्कुल के भयो यिनीहरूलाई? तिम्रो जामा उडाउला। चिसो चिसो मौसम छ तातो जवानी भनेर गाउन। छुट्टी भएछ है बच्चाहरूलाई त। अब हाम्रो केटाकेटीहरू आउँछ। अछु कति जाडो भएको।
भनौँ है हरिचोकमा भन्दा नि
बच्चा लिएर आउला,
क्यालेन्डरमा बिदा भयो नि, बिदा होइन, क्यालेन्डरमा बिदा स्कुल
कति भिड हो,
लिएर आउँछु।
जाऊ लिएर आऊ।
मान्छेलाई पागल नबनाएको।
ए यो दुइटालाई त नदेखेको खै त नि, तिमीहरूलाई चाहिँ लिन आएको होला जहाँ आइगर। ल ल ल हिँड। हाम्रो युकेश झोला आफै बोक्ने होला नि,
मम्मी यही हो मेरो। पानी परेतिर छैन।
जाडो भयो छ। पानी पर्यो, तिमीलाई नि भेट्ने पानी पनि पर्ने भयो, बर्बाद भयो बर्बाद। जगत खोलेर दिउँ
भगत मात्रै आउँछ
ल। ठ्याक्क तिमीहरूलाई पनि लिन आउने पानी पनि पर्ने भयो।
ओ यता त मकै ठुल्ठुलो भइसकेको रहेछ, बर्खा लागे जस्तो पो भएछ त। के भएको रे? ल हाम्रो दिदीको पसल है यो चाहिँ, स्विटी किराना पसल। ल छुट्टी भयो, बच्चाहरूलाई लिएर घर जाँदैछौँ। किन? ए ल हिँड लौ, तिमीहरूलाई यो छ त देऊ बाउ झोला, झोला देऊ। नयाँ झोला किनेको आफैलाई बोक्न मन लाग्यो क्या ल। ला कत्रो ठुलो पानी पर्यो रोजिना।
हो त नि है, चिसो छ
यी बच्चाहरू यता हिँड्दैछ, हामी चाहिँ यता छौँ।
हामीहरू यता बच्चाको साथी, माउको साथी।
पानी पर्यो के बच्चाहरू चाहिँ यता छ, हामीहरू चाहिँ यता आउँदैछौँ। अनि यहाँ केटाकेटीहरू मलाई ओढाऊ है फेरि भिजौँला। कस्तो मिलिक मिलिक भएको हो छ्या। जता गुलियो उतै भुलियो भनेको यस्तै हो, यी बच्चाहरू जता रमाइलो त्यतै भुल्ने। ए तिमीहरू कुकुर खेलाएर बस्ने हो? ए टोक्लाई पप्पी लभरहरू। यो के यता हेर, यता हेर न, रिदम यता हेर। ओ my God कति ह्यान्डसम देखेको। तिमीहरूलाई त केटी पट्टिन्छ के हो यो मोबाइलबाटै। ल हिँड अब त्यहीसँग भुल्यो त्यो।
यसको माउ हो के?
त्यो हो बाउ सेतो थियो के हो?
लास्टै आउँछ है।
ल हामी त केटाकेटी लिएर आउँदैछौँ, अब घर आइपुग्ने बेला भयो साथीहरू। हाम्रो दिन यसरी नै जान्छन्, बिहान बच्चा छोड्नु जाने, बेलुका लिन जाने, यसरी नै बितिरहेछन् हाम्रो दिन। यिनीहरूको लाइफ कायदा हो नि भन्ने छ नि, हामीले कहाँ पाउँथ्यो यस्तो लाइफ है रोजिना? सम्झिने यस्तो लाइफ त हामीलाई पनि देखाऊँ न, हामी त यस्तो लाइफ त सम्झिने हो। ए यसरी ब्याग बोकेर आएको छु, साथीले अगाडि के बोकेन रे?
सम्झिने सम्झिने। अगाडि बोक्न नपाए नि अर्को बोक्न नपाए नि झोला चाहिँ बोके भयो।
अर्को बोक्न नपाइने झोला चाहिँ बोक्नु भनेर यहाँ जिस्काइरहेछन् मलाई मेरो साथीले। त्यसको मतलब चाहिँ बेबी।
बेबी
अब छुट्ने बेला भयो, अब ठुलो भयो
पानी यो बेला त कत्रो भइसक्थ्यो नि,
मेरो कान पाकिसक्यो, कान ठुन्नु पर्यो।
साथै त हुन्थ्यो कमसेकम नि युकेशलाई।
गर्छ यहीँ थियो।
बच्चाहरू अब
Bye Aritam, bye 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 bye.
bye bye.
ल जाउँ हामी, कसको के हो। ल हामी चाहिँ घर जाँदैछौँ। अब झ्याप्पै गर्दा अलि माथि गरे गर्न आइपट्टि गयो। कस्तो प्र्याङ्क भयो है। यो बत्ती चाहिँ आफै अटोमेटिक बल्छ क्या, आफै अटोमेटिक झ्याप्पै गरेपछि बत्ती बल्छ। आया सुविधा। ल यो ऊलाई लिएर घर आइपुगेँ। यसरी झोला बोक्दै आउनुपर्छ, फेरि अर्को बत्ती बल्छ आफै, अटोमेटिक बत्ती छ है हाम्रो घरमा चाहिँ। अहिले चोरहरू आइहाल्यो भने पनि झ्याप्प बत्ती बल्छ अटोमेटिक। है किधर टोयलेट? यो हाम्रो बत्ती चाहिँ यस्तो फेस देखेपछि झ्याप्प बल्छ। ओ झ्याप्पै, ओ झ्याप्पै आएँ म गर्मी कोठाभित्र। क्या है, कौन है बे ये लड़का कौन है?
कौन है ये लोग? कहां से आते हैं ये?
ये लड़का के काम नहीं है, ये लड़का कुछ भी काम नहीं है।
लाग्दो रहेछ हौ। अब खाजा बनाउने, खाने, होमवर्क गर्ने, पढ्ने, जिन्दगी यस्तै छ। यता आइज त, ल यहाँ बस त। के के पढिस् त नि?
आज हामीले भयो।
पढाइ भयो कि भएन पहिला? सर्वप्रथम पढाइ भयो कि भएन?
भयो।
भयो?
अँ।
अनि राम्रै पढायो कि पढाएन?
पढाउनु भयो।
पढाइ भयो नि?
अँ।
राम्रै पढाइ भयो?
अँ।
के के पढायो?
त्यो सामाजिकको पढाउनु भयो।
अनि?
त्यो समुदाय।
समुदाय?
अँ।
समुदाय भनेको के हो?
कुनै ठाउँमा मिलेर बस्ने मानिसहरूले समुदाय भनिन्छ।
साथीहरू, मेरो बाबुको झोला देख्दाखेरि त लौ मलाई पो यसरी स्कुल जान मन लाग्यो त। यस्तो बोकेर टुङ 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 लाएर यस्तो झोला बोकेर स्कुल जान मन लाग्यो। अब बाबु जानु पर्यो, सुहाउँदो रहेछ के अरे। गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर गर्दै पढ्छ नि। पढाइलाई उमेरले छेक्दैन है, इच्छा भए पढ्दा हुन्छ साथीहरू। हाम्रो युकेशले चाहिँ चाउचाउ खाने अरे, चाउचाउ, पिरो चाउचाउ लभर। हाम्रो युकेश चाहिँ यहाँ पहिला मजाले खाजा चाहिँ यही चाउचाउ खाने। हाम्रो युकेश चाहिँ पिरो चाउचाउको लभर। यता हेर्दा म त चाउचाउ खाजा त बनाएछु, अन्त भिडियो बनाउनै बिर्सेछु। यता हेर्दा मिठो छ। पिरो चाउचाउको सुप बनाएर खानको चल्छ नि हाम्रो युकेशले त। त्यो पिरो मिठो भन्छ नि है, मलाई पनि त्यस्तो खान मन लाग्यो। थोरै सुप खानु पऱ्यो मैले नि। म अब थोरै यसरी खान्छु। सुप मिठो लाग्छ मलाई त। यता हेर, पिरो भएन। यता हेर त। ल, अब चाहिँ होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ। ओके, डन गर।
डन।
ल।
Thank you for watching.